लाइट आएन।
आउनुहोस्, हामी भजनसंग्रह 102 मा आएका छौँ। हामीले गत केही हप्ता अगाडि भजनसंग्रह 101 मा हेरेका थियौँ। एउटा राजाले एउटा प्रजालाई कसरी गर्नुपर्छ भन्ने व्यवहार हामीले हेरिरहेका थियौँ भने आज हामी भजनसंग्रह 102 मा जवान मानिसको समस्याको बारेमा हामी हेर्न लागेका छौँ। हामीसम्म जम्मा गरेर 28वटा पदहरू छन्। हामी 1 देखि 11 सम्म जवान मानिसले आफ्नो रोगको बारेमा, आफ्नो समस्याको बारेमा वृत्तान्त बताएको छ। 12 देखि 22 पदमा जवान मानिसले परमेश्वरलाई फेरि पनि यरूशलेमलाई निर्माण गरिदेऊ भनेर भन्दछन्। 23 देखि 28 पदमा फेरि पनि जवान मानिसले परमेश्वरलाई भन्दछन् कि म चाँडै मर्दैछु भनेर भन्दछन्। अनि त्यहाँ भन्दछ, परमेश्वर कहिले पनि मर्नुहुन्न, तर म चाहिँ मर्न लागिरहेको छु भनेर जवान मानिसले भन्नुहुन्छ भन्ने कुरा हामी 23 देखि 28 पदमा हामी थाहा गर्न सक्छौँ। हामीले भजनसंग्रह 102 मा जवान मानिसको समस्याको बारेमा हेरेका छौँ भने यो समस्यालाई तपाईँ र मैले कसरी हल गर्न सक्छौँ त, एउटा जवान मानिसले कसरी त्यो हल गर्नुपर्छ भन्ने कुरा हामी भजनसंग्रह 119 को 9 देखि 11 मा हेर्छौँ भने हामी त्यहाँ थाहा गर्न सक्छौँ।
म
भजनसंग्रह 119 को 9 देखि 11 पद पढिदिनुहोस्।
119 को 9 देखि 11 पदमा यस्तो लेखेको छ। 9 देखि 11 भन्नुभयो है। 119 को 9 देखि 11। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
हुन्छ, धन्यवाद। हामी भजनसंग्रह 119 को 9 देखि 11 मा आएर हेर्छौँ भने जवान मानिसले आफू पहिला चोखो हुनु पर्यो, परमेश्वरको वचन अनुसार जीवनयापन गर्नु पर्यो भन्ने कुरा हामी देख्न र सिक्न सक्छौँ। भने जवान मानिसको हृदयबाट परमेश्वरलाई खोज्नुपर्छ र परमेश्वरको आज्ञालाई खोजेर त्यही अनुसार परमेश्वरको आज्ञालाई चाहिँ पक्रिराख्ने वस्तु जस्तो ठानेर रहनुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। परमेश्वरको वचनलाई दायाँ र बायाँ नलाग्ने हामीले गर्नुपर्छ। यहोशू 1 अध्यायमा पल्टाउनुहोस्, जहाँनिर परमेश्वरले भन्नुभएको छ यहोशूलाई त्यहाँ परमेश्वरले भन्नुभएको छ। यहोशू 1 अध्याय पल्टाउनुहोस्,
यहोशू 1 अध्याय 6 पद।
यहोशू 1 अध्यायको 8 पद पढिदिनुहोस्।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन। हामी देख्न सक्छौँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्था भनेको परमेश्वरले दिनुभएको वचन, यानि बाइबलीय शिक्षा तपाईँ र मेरो मुखबाट हट्नु भएन। अनि तपाईँ र मैले दिनरात मनन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, होसियारी साथ व्यवहारमा लागू गर्नु पर्यो, पालना गर्नु पर्यो। जब तपाईँ र मैले गर्न सफल हुन्छौँ र हामीले साँच्चै नै गर्छौँ भने तपाईँ र मलाई परमेश्वरले उन्नति गराउनु हुनेछ र हाम्रो सफलता पनि उहाँले गराएरै छोड्नेछौँ भन्ने प्रतिज्ञा हामी देख्न सक्छौँ। अनि यहाँ भन्दछ 11 पदमा फेरि पनि हामी सिक्नुपर्ने कुरा चाहिँ पापले गर्नु भएन, पाप गर्न मन लाग्छ भने परमेश्वरको वचनले चाहिँ के गर्नु पर्यो, पापलाई चाहिँ हानेर लखट्नु पर्यो भन्ने कुरा यहाँ हामीलाई शिक्षा दिनुभएको छ। आउनुहोस् हामी अगाडि बढौँ। भजनसंग्रह 102 को 1 देखि 28 पदमा हामी लाग्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, परमेश्वरसँग हामी अगुवाई माग्नेछौँ अनि हामी यो वचनको अर्थ हामी खोल्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ।
प्रभु, हामी फेरि पनि तपाईँको नाउँमा आएका छौँ। यस रातको समय हामीलाई तपाईँले जागरुक गर्नुहोस्, उत्साह दिनुहोस् र पवित्र आत्माको वचन हामीलाई दिनुहोस्। पवित्र आत्माको शक्तिले तपाईँको वचन हामीलाई दिनुहोस् र तपाईँको वचन हामीलाई खोल्न र पढ्न र त्यसको रहस्य खोल्नलाई हामीलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। आउनुहोस्, हामी भजनसंग्रह 102 को 1 देखि लिएर 11 पदसम्म हामी हेर्नेछौँ, जहाँनिर बिरामी समस्याको कुरा हामी हेर्नेछौँ, जहाँनिर एउटा मानिसमा, जवान मानिसमा भएको बिरामीको बारेमा यहाँ बयान अनि वृत्तान्त हामी देख्न सक्छौँ। 1 देखि 11 पद पढिदिनुहोस्।
1 देखि 11 शीर्षकमा यस्तै लेखिएको छ, विपत्ति पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईको समीप पुगोस्। मेरो सङ्कटको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाडहरू छरिला फिलिङ जस्ता जल्छन्। मेरा हृदय घाँस झैँ ओइलिएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो आर्तनाले गर्दा म हाड र छाला भइसके। मरुभूमिको लाटोकोसेरो जस्तै भइसके। भग्नावशेष बास गर्ने एउटा लाटोकोसेरो झैँ। अनिद्राले म जागा बस्छु, धुरीमाथि एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लीकीमा
कति
8 पदमा हेर्नु त, दिल्लीकीमा
मलाई दिल लगीमा।
मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्छन्, किनकि म खरानी भए झैँ खान्छु, खरानी भोजन झैँ खान्छु र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान भएका छन्। म घाँस जस्तै ओइलिसकेको छु।
हुन्छ, हामीले भजनसंग्रह 102 को 1 देखि 11 पदसम्म हामीले पढिसकेका छौँ, जहाँनिर हामी जवान मानिसको समस्या के थियो भने उसको बिरामीपन थियो भन्ने कुरा हामी हेर्न लागेका छौँ 1 देखि 11 पदमा। यहाँ एक पदमा भन्दछ, हे परम प्रभु मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस् भन्दछ। यहाँ हामी एक पदमा के देख्न सक्छौँ भने जवान मानिसको समस्या के थियो त भन्ने कुरा हामीले 2 पदमा, 3 पदमा, 4 पदमा गर्दै हामी हेर्छौँ भने समस्याको कुरा हामी देख्न सक्छौँ। अनि यो समस्या चाहिँ के छ भन्दा हामी यहाँनिर विचारहरू पाउन सक्छौँ। 70 वर्ष निर्वासन पछाडि चाहिँ जब इजरायलीहरू चाहिँ यरूशलेममा जाँदछ, सबै कुरा चाहिँ भग्नावशेष भएको छ। बेबिलोनीले यरूशलेमलाई सङ्घार गरिदिएको छ। नबूकदनेसर राजाले यरूशलेमको मन्दिरहरू, दरबारहरू सबै कुरालाई तहस नहस राख बनाइदिएको छ। त्यहाँनिर ध्वंस र विध्वंस मचाइदिएको छ। अनि त्यही कारणले गर्दा भजनसंग्रह 102 को 1 देखि 28 पदमा जवान मानिसले भन्दछ, म त बिरामी भइसके, तपाईँलाई पुज्न नपाएर, तपाईँलाई देख्न नपाएर भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ एक पदमा, हे परमप्रभु मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस् भन्छ। यहाँनिर के भनेको छ? पहिलो कुरा प्रार्थना सुन्नुहोस् भनेर भनेको छ। अनि दोस्रो कुरा हामी के देख्न सक्छौँ? दोस्रो कुरा हामी यहाँ देख्न सक्छौँ। दोस्रो कुरा यसले के भन्दछ भन्दा प्रार्थना चाहिँ परमेश्वरको कानमा पुग्नु पर्दछ भन्दछ। दुई पदमा हेरौँ, मेरो सङ्कटको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस् भनेको छ। मलाई धेरै गाह्रो भएको छ, मलाई धेरै पीडा भएको छ, म धेरै छटपटिएको छु, म त आशा लिएर, विश्वास लिएर, भरोसा लिएर यरूशलेमको मन्दिरमा आएको छु, तपाईँको उपस्थिति मबाट किन लुकाउनुहुन्छ भनेर यानि जवान मानिस यानि इजरायलीहरूले त्यो अवस्थामा परमेश्वरलाई पुकारेको हामी देख्न सक्छौँ। यहाँ फेरि भन्दछ दुई पदमा, तपाईँको कान मतिर फर्काउनुहोस् भन्दछ, मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाब दिनुहोस् भन्दछ। आज कतिचोटि तपाईँले मेरो ढिपी प्रार्थनाले, घमण्डी प्रार्थनाले, जिद्दी प्रार्थनाले, एकहोरो प्रार्थनाले परमेश्वरले कहिले पनि सुन्नुहुन्न भन्ने कुरा आज तपाईँ र मलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ। जब तपाईँ र मैले ढिपी छोड्छौँ, घमण्ड छोड्छौँ, अनि हामीले अटेरीपन छोड्छौँ, हामी नम्र भएर, हामी विनम्र भएर, हामी कोमल भएर, हामी दयालु भएर प्रभुको अनुग्रहमा जिउँछौँ र उहाँको क्रुसलाई हेर्दै क्रुसको चरणमा गइकन हामी दिनदिनै क्षमा माग्छौँ र हामी पश्चाताप गर्छौँ र हामी पछुताउँदै परमेश्वरको सामु हामी जान्छौँ भने परमेश्वरले अवश्य तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेको हामी दुई पदमा थाहा गर्न सक्छौँ। अनि यी मानिसहरूले त्यो कुरा भुलेका थिए। आज के तपाईँ र मैले पनि यी कुरा भुलिरहेका छैनौँ? कि आज तपाईँ र मैले पनि एकहोरो ढिपी गरिरहेका छौँ, घमण्ड गरिरहेका छौँ, जिद्दी गरिरहेका छौँ र भनिरहेका छौँ मेरो मात्रै प्रार्थना सुन्नुहुन्छ, मेरो मात्रै कुरा जान्नुहुन्छ भनेपछि तपाईँ गलतमा हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तेरो सङ्कटको दिनमा म मेरो उपस्थिति तपाईँलाई लुकाउन चाहन्छु। परमेश्वर भन्न चाहनुहुन्छ, तैँले गरेको प्रार्थना मेरो कानमा म सुन्ने छैन। परमेश्वर भन्न चाहनुहुन्छ, तैँले गरेको हरेक पुकारको उत्तर म दिने छैन, कारण तँमा भएको पाप हो। त्यो पापबाट तँलाई घमण्डमा उत्पन्न गराएको छ, त घमण्डबाट सर्वनाशमा जान लागेको छ। जबसम्म तैँले घमण्ड त्याग्दैनस्, जबसम्म तैँले पाप त्याग्दैनस्, जबसम्म तैँले त्यो सर्वनाशलाई तैँले लत्काउँदैनस्, तबसम्म म तेरो प्रार्थना सुन्दिनँ भनेर परमेश्वर भन्न चाहनुहुन्छ। अनि कति डर लाग्दो छ त। आज तपाईँले मैले विचार गर्नुपर्ने कुरा, नम्रताको जीवनमा जिउनु पर्यो, नम्र जीवन हुनु पर्यो। तपाईँले मेरो जीवन हेरेर मानिसहरू नि येशूमा आउन सक्नु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँले मैले कहिले पनि भन्नुहुन्न प्रभु मलाई तुरुन्तै जवाब दिनुहोस् भन्नुहुन्न, किनकि परमेश्वरको समय हो प्रियहरू, परमेश्वरको योजना हुनुपर्छ, परमेश्वरको आफ्नै अनुग्रह हुनुपर्छ, परमेश्वरको आफ्नै समय त्यहाँनिर अवस्था हुनुपर्छ। अनि मात्र परमेश्वरको इच्छाले अनि के गर्नुहुन्छ, आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। अनि मात्र तपाईँ मेरो प्रार्थनाको उत्तर आउँछ। जबसम्म परमेश्वरको इच्छा, परमेश्वरको योजना तपाईँ मेरो प्रार्थनासँग मिल्दैन, हामीले कदापि प्रार्थनाको उत्तर पाउँदैनौँ। प्रार्थना परमेश्वर कतिचोटि हुन्छ भन्नुहुन्छ, कतिचोटि हुन्न भन्नुहुन्छ, कतिचोटि पर्ख भन्नुहुन्छ। यो तीनवटा कुरालाई तपाईँ मैले निगरानी गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। हुन्न भनेपछि प्रार्थना गर्न छोड्नु पर्यो, हुन्छ भनेपछि धन्यवाद प्रभु भन्नु पर्यो, पर्ख भनेपछि गरिरहनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ हामी, किनभने मेरो दिनहरू धुवा झैँ विलोप हुन्छन् र मेरो हाडहरू झरिला फिलिङ्गा जल्छन्। किन थाहा छ? प्रार्थनाको उत्तर नपाएर। तपाईँ र मेरो शरीरलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, हामी प्रार्थना गर्छौँ, हामी उत्तर पाउँदैनौँ, तपाईँ मेरो हड्डी नसा सुकिसकेको जस्तो, काम नगरेको जस्तो हुन्छ नि, हामी परमेश्वरलाई धिक्कार्न थाल्छौँ। अनि तपाईँले त्यो धिक्कार्ने खालको प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले कहिले पनि उत्तर दिनुहुन्न र कहिले पनि परमेश्वर तपाईँबाट खुसी हुनुहुन्न र तपाईँको प्रार्थना परमेश्वरले कहिले पनि आफ्नो त्यो कानमा सुन्न चाहनुहुन्न भनेर हामी देख्नुपर्छ। अनि हामी सिक्न पर्ने कुरा, चाहे तपाईँ र म जतिसुकै विलाप गरौँ, जति नै रोउँ कराउँ, तपाईँ मेरो प्रार्थना परमेश्वरसँगको इच्छा र परमेश्वरको योजना मिलेको छैन भने त्यो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन भन्ने कुरा भजनसंग्रह १०२ 3 पदले तपाईँ र मलाई खुल्ला चुनौती दिएको छ। अनि चुनौतीलाई फेस गर्न चाहनुहुन्छ, चुनौतीलाई सामना गर्न चाहनुहुन्छ भने यस्ता परमेश्वरलाई बगाउने कुराहरू, परमेश्वरको विरुद्ध जाने कुरालाई हटाउनु पर्यो। हामीले गर्ने ओभर एक्टिङका कुराहरू, ड्रामा जस्ता नाटकका कुराहरू हामीले हटाउनु पर्यो। आफू जस्तो छु त्यस्तो जीवन परमेश्वरको अगाडि देखाउनु पर्यो। आफ्नो हृदयमा के छ त्यो कुरा परमेश्वरलाई देखाउनु पर्यो। तपाईँको हृदयमा चाहिँ नराम्रो कुरा होला, अरूको अगाडि आएर ओहो म त यति राम्रो भनेर देखाउने त्यो कुरा परमेश्वरले मन पराउन। तपाईँ एकदम खराबी छ भने ओ प्रभु म खराबी छु, म नराम्रो छु, म यस्तो छु, म उस्तो छु, मलाई माफ गर्नुहोस्, मलाई तपाईँ जस्तो बनाउनुहोस्, मलाई तपाईँ जस्तो कोमल, तपाईँ जस्तो दयालु, तपाईँ जस्तो नम्र व्यक्ति बनाउनुहोस्, तपाईँ जस्तो भलाइ गर्ने व्यक्ति बनाउनुहोस् भन्नुहोस्। परमेश्वरले एकैछिनमा तपाईँलाई उहाँले आफ्नो इच्छा प्रकट गर्न सक्नुहुन्छ र तपाईँलाई परिवर्तन गर्न सक्नुहुन्छ पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको ज्वालाद्वारा, आगोद्वारा भनेर हामी थाहा गर्न सक्छौँ। परमेश्वर चाहनुहुन्छ तपाईँ र म नम्र भएको, तपाईँ र म आज्ञाकारी इमान्दारी भएर परमेश्वरको डर भएकोमा जिएको, अनि मात्र परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। 4 पदमा लागौँ हामी।
मेरो हृदय घाँस चाहिँ ओइलिएर सुकेको छ, म आफ्नो भोजन खान पनि बिर्सन्छु। हेर्नुहोस् त्यहाँ के भन्दछ, प्रार्थनाको उत्तर नपाएको मान्छेले के गर्छ भने धिप्पी गरेको गरे गरेको गरे गर्छ भन्ने कुरा उदाहरण हामी देख्न सक्छौँ। अनि हामीले यस्तो धिप्पी प्रार्थना गर्नुहुन्न। हामीले त परमेश्वरलाई मनपर्ने प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो प्रार्थनाले चाहिँ परमेश्वर मक्ख भएको होस्, तपाईँ मेरो प्रार्थनाले चाहिँ परमेश्वर प्रफुल्लित भएको होस्। ओ भन्नुहोस् कि ओ मेरो छोरा र मेरो छोरीले मेरो इच्छाको खोजेको छ, मेरो योजनालाई जानेको छ, मेरो राज्य खोज्दैछ, मरेको आत्मालाई येशूमा ल्याउँदैछ भन्ने कुराको बारेमा परमेश्वरले चर्चा गरेको होस्। त्यस्तो प्रार्थना तपाईँले मैले गर्नुपर्छ। अरूलाई दिगदार लाग्ने, अरूलाई खोक्रो बनाउने प्रार्थना गर्नुहुन्न। अरूको अगाडि चाहिँ राम्रो प्रार्थना गर्ने अनि आफ्नो व्यक्तिगत जीवन चाहिँ खोक्रो जीवन जिएको परमेश्वर मन पराउनुहुन्न। तपाईँको जीवन जस्तो छ वास्तविक जीवन त्यस्तै देखाउनुहोस् परमेश्वरलाई। तपाईँ सक्नुहुन्न भने क्षमा माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, येशू मलाई क्षमा गर्नुहोस्। हिजोको दिनमा, भविष्यको दिनमा, वर्तमानको दिनमा, भूतको दिनमा मैले जे जति गरेँ मलाई क्षमा गर्नुहोस् र आजदेखि म तपाईँ जस्तो भएर जिउन चाहन्छु, तपाईँ जस्तो प्रार्थनाको योद्धा भएर जित्न चाहन्छु, तपाईँ जस्तो प्रार्थनाको प्रभावकारी जीवन जिउन चाहन्छु, तपाईँ जस्तै पितालाई खोज्ने म हुन चाहन्छु। मलाई क्षमा गर्नुहोस् र मलाई यही समयदेखि सिकाउनुहोस् भन्नुहोस्। परमेश्वरले साँच्चीकै तपाईँलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। जसरी मत्ती 6 अध्यायको 9 देखि 13 हेर्छौँ भने चेलाहरूलाई येशू प्रभुले यसरी प्रार्थना गर भनेर त्यहाँनिर एउटा नमुना दिनुभएको छ, एउटा ढाँचा दिनुभएको छ, प्रार्थना गर्ने ढाँचा दिनुभएको छ भनेर हामी देख्न सक्छौँ। प्रार्थना नै ईसाई जीवनको मुख्य हतियार हो र जसले शैतानलाई पनि के गर्छ, खुट्टा मुनि कुल्चेर राख्न सक्छ भनेर हामी देख्न सक्छौँ। प्रार्थनाले नै तपाईँ मेरो जीवनलाई प्रभावकारी बनाउँछ, व्यवहारिक बनाउँछ, तपाईँ मलाई मजबुत बनाउँछ, बलियो बनाउँछ। प्रार्थनाले सबै कुराको बन्धनलाई तोड्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। यहाँ भन्दछ तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ, शारीरिक भोजनभन्दा पनि आत्मिक भोजन प्रार्थना चाहिँ हामीले खानुपर्छ भन्ने कुरा यहाँ भन्दछ। यहाँ भन्दछ मेरो हृदय घाँस चाहिँ ओइलिएर सुकेको छ, किनकि प्रार्थनाको उत्तर पाएको छैन, उसले खोजेको आफ्नो कुरा समस्याको हल भएको छैन भनेर देख्न सक्छौँ। म आफ्नो भोजन खान पनि बिर्सन्छु अरे। हेर्नुहोस्, भोजन खान बिर्सनुहोस्, जे गर्नुहोस्, तर परमेश्वर येशूलाई नबिर्सनुहोस् भन्ने सन्देश आज तपाईँलाई मैले बुझ्नुपर्छ। येशूले चाहनुहुन्छ हामी जेसुकै बिर्सौँ तर येशूलाई नबिर्सौँ, किनकि येशूले तपाईँले मेरो निम्ति रगत बगाउनु भएको छ, चोटै चोट सहनु भएको छ, पीडा सहनु भएको छ, थुकाइ सहनु भएको छ, बेइज्जत सहनु भएको छ, उहाँको अनुहारलाई कुरूप बनाइसकेको थियो भनेर यशायाह अगमवक्ताले यशायाहको हामी हेर्छौँ 53 अध्यायमा भन्नुभएको छ। आज त्यो परमेश्वरले, आज उहाँ परमेश्वरले तपाईँ मेरो जीवनमा सुन्दरता खोज्नुहुन्न, तपाईँ मेरो पवित्रता, तपाईँ मेरो शुद्धता, तपाईँ र मेरो हृदयको शुद्ध कुरा उहाँ चाहनुहुन्छ। त्यो नै आराधनाको बलि हो, त्यो नै तपाईँ मेरो हृदयको बलिदान हो। येशू त्यो चाहनुहुन्छ। तपाईँ मैले ढाकिदिएको, तपाईँ मैले छलेको चाहनुहुन्न। तपाईँलाई मैले भित्रबाट एकदम खत्तम र बाहिरबाट देख्दा वाउ वाउ गर्ने त्यो परमेश्वर मन पराउनुहुन्न। हामी जस्तो छौँ त्यस्तै अवस्थामा येशू कहाँ गएको उहाँ चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 5 पदमा लागौँ, मेरो गहिरो आर्तनादले गर्दा म हाड र छाला भइसक्यो। आर्तनाद भनेको पीडा। मेरो गहिरो पीडाले गर्दा के भएको छ, हाड र छाला भइसक्यो। प्रार्थना गरेको छ, गरेको छ, तर कस्तो प्रार्थना गरेको छ, परमेश्वरलाई मन नपर्ने, परमेश्वरको इच्छामा नभएको प्रार्थना, परमेश्वरको योजना अनुसार नभएको प्रार्थना गरिरहेको छ। के तपाईँ र मैले पनि आज हड्डी सुकाएर, नसा सुकाएर हामीले प्रार्थना गरिरहेका छैनौँ? हामी कति उपवास बस्छौँ? कस्तो उपवास बस्छौँ त? आफ्नो मन लाग्दो उपवास बस्छौँ। परमेश्वरलाई खोज्दैनौँ, परमेश्वरको इच्छा, परमेश्वरको योजनालाई लातान अनि आफ्नै समस्या थुपारेर, आफ्नै कुरा खोजेर, आफैलाई नै महिमित पार्नलाई, आफैलाई उचाल्नलाई म त 40 दिनको फास्टिङ बसिरहेको छु, म त यति दिनको फास्टिङ बसिरहेको छु भने घोषणा गर्छन्। त्यो गर्नु गलत भनेर भन्न खोजेको होइन, तर कतिजनाले गलत उद्देश्यको लागि बस्छन् भने त्यो चाहिँ गलत हो। मैले भन्न खोजेको यो, मैले तपाईँलाई उपवास नबस्नुहोस् भनेको होइन, तपाईँले 40 दिन उपवास बस्नु भने ब्याङ्गे हानेको होइन, तर मैले यो भन्न खोजेको कि देखाउनलाई कहिले पनि उपवास नबस्नुहोस्, परमेश्वरलाई खोज्नलाई उपवास बस्नुहोस्। परमेश्वरको महिमा तपाईँको जीवनबाट कसरी हुन्छ त्यसको लागि उपवास बस्नुहोस्। येशूले भन्नुहुन्छ, मैले तिमीलाई पवित्र आत्मा हालिदिएको छु, पवित्र आत्माले सोध, पवित्र आत्माले बस भन्छ भने बस, होइन भने नबस भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि येशूको समयमा त्यो चेलाहरूलाई भनेको थियो, यिनीहरूले त हात पनि धुँदैन, के पनि धुँदैन, यत्तिकै खान्छन्, यिनीहरू त प्रार्थना नै गरेर उपवास नै बस्नुपर्छ। येशूले भन्छ, जबसम्म दुलहा दुलहीको साथमा छ भने किन दुलहीलाई चाहिँ त्यहाँ अरू चाहियो र भन्ने कुरा देखाएको छ। भनेको मतलब त्यहाँनिर मण्डलीको साथमा क्रिस्ट छ भने उपवास त्यतिखेर बस्नु परेन भन्ने कुरा बताएको छ। जब क्रिस्टले तपाईँको जीवनबाट ढाडेको जस्तो लाग्छ, जब त्यो क्रिस्टले तपाईँको जीवनबाट पर गएको जस्तो लाग्छ, त्यो अवस्थामा चाहिँ उपवास बस्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। उपवास भनेको छाक टार्नु होइन, उपवास भनेको येशूलाई खोज्नु हो। आज हामीले बुझ्नुपर्ने कुरा। धेरैले भन्छ ओ मैले चाहिँ खाना छोडेँ, यस्तो गरेँ उस्तो गरेँ। परमेश्वरले चाहनुहुन्छ खाना भन्दा पनि येशूलाई पहिलो प्राथमिकता दिनुहोस्। परमेश्वर चाहनुहुन्छ येशूलाई पहिलो रूपमा खोज्नुहोस्। खाना मलाई नखाइकन पनि बस्न सक्छु, तर येशू बिना म बस्न सक्दिनँ भनेर देखाउने एउटा प्रमाण चाहिँ उपवास हो। हामीले यो कुरा बिर्सनुहुन्न। धेरै मानिसले नसिकेको कुरा हामी देख्न सक्छौँ। तपाईँ रोगी हुनुहुन्छ शारीरिक रूपमा, तपाईँ सक्दै सक्नुहुन्न, तर तपाईँ ढिपी घमण्डी गरेर उपवास गर्नुहुन्छ भने तपाईँले बसेको उपवासको कुनै पनि अर्थ छैन। तर तपाईँले खाएर पनि परमेश्वर म बस्न सक्दिनँ, म खाएर बस्न चाहन्छु भनेर तपाईँले खाएर पनि येशूको नाउँलाई त्यहाँनिर उचाल्नुहुन्छ, महिमा दिनुहुन्छ र आफ्नो विषय राखेर प्रार्थना गर्नुहुन्छ र परमेश्वरको योजना खोज्नुहुन्छ भने त्यो उपवासमाथि आशिष हुनेछ भनेको हामीले देख्नुपर्छ। 6 पदमा लागौँ। मरुभूमिको लाटो कोसेरो जस्तो भइसके भग्नावशेषमा बास गर्ने एउटा लाटो कोसेरो चाहिँ किन भनेको थाहा छ? 70 वर्षपछि फर्केर आयो मन्दिर के भएर तहस नहस, केही पनि छैन। अनि यो लाटो कोसेरो कस्तो हुन्छ अरे? दिनभर त यो चाहिँ सुस्त मनस्थितिको केही थाहा नहुने, यसले आँखा पनि देख्दैन अरे, तर राति त्यो आँखा के हुन्छ, जागरुक हुन्छ अरे। त्यो मानिसको अवस्था, इजरायलको अवस्था पनि त्यस्तै भएको थियो, केही पनि गर्न नसक्ने, निष्क्रिय भएको, सक्रिय एक्टिभ थिएन। They are not active होइन। तिनीहरू के थिए त? तिनीहरू चाहिँ एक्टिभ नभएका थिए, तिनीहरू एक्सनमा थिएन, कार्य गर्ने खालको थिएन भनेर हामी देख्न सक्छौँ। कति तपाईँ र मेरो जीवन पनि यस्तै अवस्थामा भएको हुन्छ। परमेश्वरले तपाईँ मेरो जीवन यस्तो अवस्था भएको मन पराउनुहुन्न। तपाईँ म लाटो कोसेरो जस्तो होइन, तपाईँ र म त कस्तो हुनु पर्यो? अलिक बाठो हुनु पर्यो, छिटो छरितो हुनु पर्यो भनेर हामी देख्न सक्छौँ। यहाँ 7 पदमा हेरौँ। अनिन्द्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चोर जस्तो भएको छु। यहाँ त यहाँनिर छ के अरे, अनिन्द्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु भन्दाखेरि यो लाटो कोसेरो चाहिँ एक्लै भएर बस्छ, अरूसँग पनि बस्दैन, यसले केही पनि थाहा हुन्न भनेर बताइदिएको छ। अनि इजरायलको अवस्था त्यस्तै थियो भनेर हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ। मेरो शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्, मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्छन्। यो दिल्लगी होइन, यो गिल्ला हुनुपर्छ। हामी हेर्छौँ यो सन्दर्भ के छ, शत्रुले के गर्छन्, ठट्टा उडाउँछन् भने शत्रुले के गर्छन्, गिल्ला पनि गर्छन्। यो दिल्लगी होइन, यो के त मेरो दिलमाथि के गर्छन् त, मलाई चोट पुऱ्याउँछन्, मलाई घायल पुऱ्याउँछन्, मेरो हृदयलाई चाहिँ के गर्छन् तिनीहरूले, फुटाउने काम गर्छन्, मलाई त्यही कमजोर बनाउँछन् भन्न खोजेको। यो दिल्लगी भन्ने शब्द थाहा भएन, तर यसको अर्थ चाहिँ हामी यो कुरा थाहा गर्न सक्छौँ। हामी सन्दर्भ अनुसार कुरा गर्दै कन्टेक्स्ट, प्रिटेक्स्ट अनि फलोइङ टेक्स्टलाई हामी हेर्दै जान्छौँ भने त्यो कुरा थाहा गर्न सक्छौँ। उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्छन्, नसराप भनेको छ, दुर्व्यवहार गर्नेलाई आशिष देऊ भनेको छ। हामी सिक्नुपर्ने चाहिँ आशिष दिनुपर्ने कुरा हो। 9 पदमा हेरौँ, किनकि म खरानी भोजन चाहिँ खान्छु र आँसु मिसाएको पानी पिउँछु। दुःख पीडा हुँदा मान्छेको अवस्था यस्तै हुन्छ भन्ने कुरा देख्न सक्छौँ। 10 पदमा हेरौँ, किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकपट्टि फालिदिनु भएको छ। यो आफ्नै के हो त, नजानेको कुरा, आफैले गर्न नजानेको, अनि परमेश्वरले के गर्छन् त यहाँनिर दोष लगाइरहेका छन्। तपाईँ मेरो जीवन यस्तो हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। 11 पदमा हेरौँ, मेरो दिनहरू बेलुकीको छाया समान छन् र म घाँस जस्तो ओइलिसकेको छु। जीवन यस्तै हुन्छन्। अब प्रार्थनाको जीवन कस्तो छ त मान्छेको? खोक्रो छ, इच्छा र योजना नबुझिकन हावाको भरमा प्रार्थना गर्यो भने नि काम छैन। परमेश्वरको इच्छा र योजना बुझ्नुपर्छ। मत्ती 6:33 पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिदिनुहुन्छ भन्नुभएको त्यत्तिको होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब 12 देखि 22 सम्म पढिदिनुहोस्।
तर तपाईँ हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको कीर्ति पुस्ता पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्, पृथ्वीका सबै राजाहरूले तपाईँको महिमाको आदर गर्नेछन्।
किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको अपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताहरूको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमेश्वरका नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्।
अब हामीले यहाँ के देख्न सक्छौँ भने भजनसंग्रह 102 को 12 देखि 22 पदमा तपाईँले मैले थाहा गर्न सक्छौँ परमेश्वरले के गर्नुहुन्छ, यरूशलेमलाई फेरि पनि पुनर्निर्माण गर्नुहुन्छ। भत्किएको त्यो भग्नावशेषलाई परमेश्वरले के हुन्छ, पुनर्निर्माण गर्नुहुन्छ भन्ने कुराको बारेमा हामी हेर्छौँ। The young man says that God will build Jerusalem again भनेको हामी देख्न सक्छौँ। अनि हामीले यो यरूशलेमको बारेमा हेर्छौँ भने हामी के देख्न सक्छौँ भने हिब्रू 1 अध्यायको 8 देखि 12 पदले र भजनसंग्रह 102 योले के कुरा बताउँछ, अगमबानीको कुराहरू, अगमवक्ताले अगमबानी गरेको कुरालाई बताउँछन्। अनि अगमवक्ताले भन्दछ परमेश्वरले यो मन्दिरलाई के गर्न चाहनुहुन्छ, फेरि पनि बनाउन चाहनुहुन्छ। जब यो जवान मानिस मर्दछ अनि के हुँदछ र यो मन्दिर फेरि पनि बन्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि येशू मरिसके पछाडि पनि यो मन्दिर के हुनेछ, फेरि बन्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर दुईटा मन्दिरको कुरा गरिदिएको छ। यो दुईटा मन्दिर चाहिँ के हो त, एउटै होइनन् भन्ने कुरा हामी देख्न सक्छौँ। एउटा मन्दिर चाहिँ यरूशलेम हो भने जुन चाहिँ दाउदको छोरो सोलोमनले पुनर्निर्माण गरे, हैन, सोलोमनले बनायो भन्ने कुरा हामी देख्न सक्छौँ। पछि गएर हेरोदले के गरे, यसलाई पुनर्निर्माण गरिदिए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अर्को मन्दिर भनेको चाहिँ मण्डली हो। मण्डली एउटा मन्दिरको कुरा गरिदिएको छ, त्यो चाहिँ यरूशलेमको वास्तविक मन्दिर हो भने अर्को मन्दिर चाहिँ तपाईँ र म मण्डली हौँ भन्ने कुरा हामीले देख्नुपर्छ। 12 देखि 22 पदमा यही कुरा बताइदिएको छ। एउटा जवान मानिसले भन्दछ परमेश्वरले के गर्नुहुन्छ, फेरि पनि भत्केको यरूशलेमलाई निर्माण गर्नुहुन्छ। हामीले यशायाको पुस्तकमा पनि उपवासको कुरामा हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ म भत्केको कुरा बनाउने छु। आउनुहोस् हामी यशायाको पुस्तकमा पल्टौँ। यशाया 58 अध्यायमा पल्टाउनुहोस्। तपाईँहरूसँग बाइबल छ भने यशाया 58 अध्याय पल्टाउनुहोस्। जतिजनाले सुन्दै हुनुहुन्छ तपाईँहरूले नोट कपी लिनुभएको होला, कलम लिनुभएको होला, तपाईँले नोट गर्न सक्नुहुन्छ। अनि पछि गएर पनि वचन सँगसँगै तपाईँले गर्नुहोस्। यशाया 58 अध्यायको 12 पद।
12 पदमा यस्तो लेखिएको छ, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ।
अब हामी देख्न सक्छौँ यशाया 58 अध्यायमा यो पनि अगमबानीकै कुरा हामी देख्न सक्छौँ। यशाया 58 अध्यायमा चाहिँ साँचो उपवासको कुरा भनेको छ। साँचो उपवास बस्ने मानिसहरूले के गर्न सक्छन्? भग्नावशेषलाई बनाउन सक्छन्। भत्केका घरहरूलाई, पर्खालहरूलाई, आत्मिक जगहरूलाई पुनर्निर्माण गर्न सक्छ। बिग्रेको मानिसको सम्बन्धलाई चाहिँ ख्रीष्टसँग स्थापित गर्न सक्छन् भनेर हामी देख्न सक्छौँ। साँचो उपवासको फाइदा र प्रतिक्रियाहरू चाहिँ यो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ भजनसंग्रह 102 12 देखि 22 पदसम्म। तर तपाईँ हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। हाम्रो परमेश्वर स्वर्गमा विराजमान हुनुहुन्छ। तपाईँको कीर्ति पुस्ता पुस्तासम्म रहन्छ। परमेश्वरको कीर्ति, उहाँको महिमा, उहाँको चर्चा परिचर्चा हामीले पुस्ता पुस्तासम्म गर्नुपर्छ भन्ने कुरा देख्न सक्छौँ। जसरी इजरायललाई पनि छाप्रोबासको चाडमा गराएको थियो भनेको थियो, किन भन्दा भोलि तिमीहरूको पुस्ताले पनि सोधोस् कि येशूले लाल समुद्र कसरी पार गरिदिनु भयो, यो कुरा देखोस् भनेर येशूले त्यहाँ मोशालाई आज्ञा दिनुभएको कुरा हामी प्रस्थानको पुस्तकमा थाहा गर्न सक्छौँ। जहाँ उनीहरूले छाप्रोबासको चाडमा त्यहाँ परालै पराल ल्याएर त्यो बालुवाको किनारमा के गरे त सबैजनाले त्यहाँनिर छाप्रोबासको चाडलाई स्थापना गरे भनेको हामी देख्न सक्छौँ। छाप्रोबासको चाड तपाईँले मैले मनाउनु पर्दैन, इजरायलीहरूले मनाउँछन्, यहुदीहरूले मनाउँछन्, त्यो कुरामा हामी विचार गर्नुपर्छ। 13 पदमा हेरौँ, तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनु हुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। यो सियोन भनेको कुनै पनि आङसाङ होइन, कुनै पनि माता झाङ्गिल्जा होइन। यो सियोन भनेको सियोन पर्वत हो, जहाँबाट परमेश्वरले के गर्नुहुन्छ त आफ्ना मानिसहरूलाई यहाँ आइजे मलाई आराधना गर भनेर पुकार्ने ठाउँ थियो। र सियोन भनेको चाहिँ परमेश्वरको के थियो त एउटा मण्डली। फेरि झुटो शिक्षा परमेश्वरको मण्डली होइन, यो चाहिँ परमेश्वरको वासस्थान थियो। त्यो अवस्थामा हामी कुरा हामी थाहा गर्न सक्छौँ। अनि सियोन हामी हेर्छौँ भने सियोन चाहिँ के थियो त एउटा परमेश्वरको भवन थियो, वासस्थान थियो भनेको हामी थाहा गर्न सक्छौँ। 14 पदमा हेरौँ, किनभने तपाईँको दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन्। यो ढुङ्गा भनेको चाहिँ मूर्तिको कुरा, मूर्तिलाई माया गर्ने होइन, येशूलाई माया गर्नुपर्छ भन्ने कुरा यसले सन्देश बोकेको छ। र त्यसका धुलाहरूलाई पनि तिनीहरू तिताउँछन्, यसका धुलालाई पनि लात लगाएर फाल्नुपर्छ। हामीले यसलाई के गर्नुपर्छ त हाम्रो हृदयदेखि फाल्नुपर्छ भन्ने कुरा हामी सिक्नुपर्छ। 15 पदमा जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्, पृथ्वीका सबै राजाले तपाईँको महिमाको आदर गर्नेछन्। कसको त? येशूको मात्र, अरूको गर्ने होइनन्। हामी छिटो तरिकाले जानेछौँ किनभने यहाँ समय धेरै गइसकेको छ। 16 पदमा हेरौँ, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमा उहाँ प्रकट हुनेछ। सियोन भनेको यो यरूशलेमको कुरा गर्नेछन्। परमेश्वरले भत्केको भग्नावशेषलाई परमेश्वरले के भन्छ निर्माण गर्नुहुनेछ। कतिखेर निर्माण भयो भन्दा 520मा निर्माण भयो। यो चाहिँ हामी हेर्छौँ भने को कोले गरे त? यरुबाबेलले पनि गरे, इजरायल त्यो पुजारीले पनि जोड दियो। नेहेमियाले 445मा के गरे त त्यहाँनिर म त्यो पर्खालको पुनर्निर्माण गरे। हामी हेर्छौँ नि त्यहाँनिर कसले, हामीले हेर्छौँ नि नेहेमियाले अनि 520मा त्यहाँनिर के गरे त मन्दिरलाई पुनर्निर्माण गरे, 60 दिन लगाएर अचम्म तरिकाले भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हामी हेरौँ 16 पदमा हेरिसकेका छौँ। 17 पदमा हेरौँ, उहाँले दिनहीनको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूको निवेदनमा उपेक्षा गर्नुहुन्न अरे। परमेश्वरले गरिबहरूको प्रार्थनामा के गर्नुहुन्छ, एकदम त्यहाँनिर उहाँले मनन गर्ने काम गर्नुहुन्छ। गरिबहरूले दुःख पाएको हुन्छ, कष्ट पाएको हुन्छ, उनीहरूले चाहिँ परमेश्वरको इच्छा र योजना अनुसार जिएको हुन्छ भनेर हामी देख्न सक्छौँ। 18 पदमा हेरौँ, अहिलेसम्म सृष्टि नगरेका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। हेर्नुहोस् त, परमेश्वर नचिनेको जातिले पनि के गर्नु पर्यो? परमेश्वरलाई प्रशंसा गर्नु पर्यो। यशायाको पुस्तकले भन्छ मानिस जातिलाई परमेश्वरले किन बनायो भन्दा परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको प्रशंसा गर्नलाई भनेर हामी देख्न सक्छौँ। 19 पदमा हेरौँ, परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमा दृष्टिपात गर्नुभयो। परमेश्वरले हेर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 20 पदमा यसरी कैदीहरूको आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यहाँ कैदी भनेको चोर, डाका, फटा, ज्यानमारा भनेको होइन। कैदी भनेको चाहिँ कैदमा परेका मानिसहरू, 70 वर्षको निर्वासनमा परेका मानिसहरू। हामी हेर्छौँ भने अहिलेको परिस्थितिमा हामी यसलाई कसरी त्यो प्रयोग गर्ने भन्दा दुष्ट आत्माको वशमा परेका, अन्धकारको शक्तिको वशमा परेका, मूर्ति पूजामा परेका मानिसहरू जो चाहिँ नरकमा परेका छन् नि, कैदमा परेका छन् नि, तिनीहरूलाई भन्न खोजेका, उनीहरू पीडामा छन्। अनि परमेश्वरले के गर्नु त उनीहरूलाई पनि मुक्ति दिन आउनुभएको, उनीहरूले चाहिँ येशूलाई चिन्नुपर्छ। जतिजनाले वचन सुन्दै हुनुहुन्छ, तपाईँलाई वचन साँच्चैकै आशिषित भएको छ र तपाईँले आशिष पाउनुभएको छ भने क्रिस्टलाई नपाएका मानिसहरूलाई वचन धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस्। अहिले हामी पछाडि युट्युबमा पनि हाल्नेछौँ। कतिजना तपाईँहरूले भन्नुहुन्छ युट्युबमा पनि हालिदिनु पर्यो भन्नुभएको छ, हामी युट्युबमा पनि वचन अपलोड गर्नेछौँ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि मरिरहेको आत्माले येशूलाई पाउन सकोस्, येशूमा मुक्ति पाउन सकोस्, स्वर्ग जान सकोस्, नर्क होइन स्वर्ग जान सकोस्, क्रिस्टसँग आनन्दित हुन सकोस्, हजार वर्षको राज्यमा क्रिस्टसँग फर्केर आउन सकोस्। यही चाहना, यही इच्छा र यही प्रार्थना तपाईँको जीवनमा लागू भएको होस् भनेर भन्न चाहन्छु। 21 पदमा हेरौँ, यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। त्यो डाँडामा होइन, परमेश्वरलाई उछाल्ने डाँडामा, परमेश्वरको भवनमा के हुनेछ? परमेश्वरको प्रशंसा गर्नुपर्छ। आङसाङको होइन, माता झाङ्गिल्जाको होइन, कुनै पनि झुटो शिक्षाको होइन, कुनै पनि गुरुको होइन, कुनै पनि रब्बीको होइन, कुनै पनि टिचरको होइन, कस्तो त? मात्र येशूको प्रशंसा गर्नुपर्छ भन्ने कुरा यहाँ बताउँछ। 22 पदमा हेरौँ, जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू राज्यहरू एकत्रित हुनेछन्। आराधना र महिमा त्यो कसलाई गर्नु पर्यो? राजाका राजा येशूलाई गर्नु पर्यो भनेको हामी देख्न सक्छौँ। हामी अन्तिम खण्डमा आएका छौँ। 23 देखि 28 पदमा हेरौँ, जहाँनिर जवान मानिसले भन्दछ म मर्छु तर येशू कहिले पनि मर्नुहुन्न। आज तपाईँले भन्नुपर्छ म मर्छौँ, हाम्रो येशू कहिले पनि मर्नुहुन्न। उहाँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, उहाँ उद्धारक र मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँलाई मैले भन्नु र घोषणा गर्नुपर्छ। आउनुहोस् हामी 23 देखि 28 सम्म पढ्नेछौँ, एकचोटि पढिदिनुहोस्।
23 पदमा यस्तो लेखिएको छ, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। त्यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तासम्म रहन्छन्। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भई जानेछन्, लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तर तपाईँ त एकै नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान तपाईँको सम्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईँको सम्मुख स्थिर रहनेछन्।
हुन्छ, हामी अन्तिम खण्डमा आएका छौँ। मेरा विश्वासी दाजुभाइ दिदीबहिनी तथा आमा बुबा जो जति हुनुहुन्छ, हामी भजनसंग्रह 119 को माफ गर्नुहोला, हामी भजनसंग्रह 1०२ को हामी अहिले 23 देखि लिएर 28 पदसम्म हेर्दैछौँ। हामीले यहाँनिर एउटा जवान मानिसको समस्या हुन्थ्यो। जवान मानिस भनेको इजरायलीलाई यहाँ बताइरहेको छ। इजरायलीको समस्या के थियो त? मन्दिर पुनर्निर्माण होस् भन्ने थियो। उनीहरू परमेश्वरमा अनाज्ञाकारी भएका थिए। परमेश्वरले समस्यामा हालिदिनु भएको थिएन, आफैले समस्याको खाल्टो खनेका थिए। परमेश्वरलाई नपुजेर परमेश्वरलाई यस्तो प्रार्थना गरे कि परमेश्वरको इच्छा र योजना नखोजिकन। आज के तपाईँ र मैले पनि त्यस्तो प्रार्थना गरिरहेका छौँ, त्यस्तै इच्छा र योजना खोजिरहेका छौँ भने तपाईँ मेरो प्रार्थनाको उत्तर परमेश्वरले सुन्नुहुन्न। एक सुन्नुहुन्न, दुई सुन्नुहुन्न, तिन सुन्नुहुन्न र उहाँको कानमा पनि पुग्दैन भनेर हामी देख्न सक्छौँ। तपाईँहरूमा नम्र, तपाईँहरूमा दयालु, तपाईँहरूमा आज्ञाकारी भएर प्रार्थना गर्छौँ र सङ्कटमा उहाँलाई पुकार्छौँ भने उहाँले सहायता गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। म तपाईँलाई फेरि पनि रिवाइन्ड गर्दैछु, रिब्याक गर्दैछु होइन, जसरी हामीले एउटा सिरियलमा हेर्छौँ भने गत हप्ता के भयो भन्थ्यो, हामी त्यो पूर्व दृश्य हेर्दैछौँ। भजनसंग्रह 1०२ एउटा जवान मानिसको समस्या, इजरायली मानिसको समस्या, तपाईँ र मेरो पनि समस्या हो। यो बिरामीपनको कुरा बताएको छ। बिरामीपन के हो त? मन्दिर भत्केको छ, त्यहाँनिर सबै भग्ना बसेको छ, यरूशलेममा खाना लाउन केही पनि छैन, सबै राख भएको छ। त्यो अवस्थामा मान्छे बिरामी हुन्छ कि हुँदैन? हुन्छ। त्यही कुरा बताएको छ। भजनसंग्रह 1०२ को 1 देखि लिएर हामीले 11 पदसम्म के देखाउँ त? एउटा बिरामीको पनको पृष्ठान्त होइन, दृष्टान्त होइन कि विस्तृतपन वृत्तान्त बताएको छ। अनि 12 देखि लिएर हामीले हेऱ्यौँ 23-22 पदसम्म के देखाउँ त? परमेश्वरले फेरि पनि यरूशलेमलाई पुनर्निर्माण गर्नुहुन्छ। साँचो उपवास बस्नेले नयाँ घर बनाउनेछ, आत्मिक जग खडा गर्नेछ भन्ने कुरा हामीले हेऱ्यौँ। 23 देखि 28 पदमा हामी के हेर्छौँ त? तपाईँ र म मर्छौँ, येशू कहिले पनि मर्दैनौँ भन्ने कुराको बारेमा हामी हेर्न लागेका छौँ। 23 देखि 28 पदमा उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनु भयो र मेरो आयु घटाइदिनु भयो। हेर्नुहोस् त, परमेश्वरले कहिले पनि तपाईँ मेरो ताकत तोड्नुहुन्न, तर मेरो आयु घटाउनुहुन्न। त्यो के हो त? अघि भन्यो नि, समस्याको सबै कुरा चाहिँ पापको जरा हो। पापको जरालाई काटेर मिल्काएर फाल्नुपर्छ र येशूमा विश्वास गरेर अघि बढ्नुहोस्। येशूले तपाईँको ताकत जहिले पनि बढाउनुहुनेछ। येशूले चाह्यो भने तपाईँको आयु बढाइदिनुहुन्छ। राजा हिजकियाले प्रार्थना गरे, प्रभु मेरो पिलो निको पारिदिनुहोस्। प्रभु येशूलाई दया लाग्यो अनि उहाँले के गर्नुभयो? म तँलाई अझ 15 वर्ष आयु बढाइदिन्छु भन्नुभयो। अनि हाम्रो परमेश्वरले कहिले पनि आयु बढाउने घटाउने काम गर्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ? उहाँकै हातमा छ, मार्नुपर्ने हो कि बचाउनु पर्ने हो उहाँकै इच्छा हो। तपाईँले उहाँको इच्छा र योजना अनुसार चल्छ भने उहाँले बचाउन पनि सक्नुहुन्छ, आयु पनि बढाइदिनुहुन्छ। इच्छा र योजना चल्दैन, नचाहिने काम गर्छौँ र शैतानलाई महिमा दिन्छौँ, परमेश्वरको महिमा चाहिँ हामीले फाल्छौँ भने चाहिँ तपाईँहरू मेरो आयु चाहिँ डामाडोल हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। यहाँ भन्दछ 24 पदमा, यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नलैजानुहोस्, तपाईँको वर्ष त पुस्तोसँग रहन्छन्। आफै धिपी प्रार्थना गर्छ, आफै कुरा बुझ्दैन, यस्तो गर्छ भने परमेश्वरले मतलब गर्दैन। हामीले बुझ्न पर्ने कुरा यही हो। धेरै मान्छेको प्रार्थना यही छ, आजको वचन सुनेर असल प्रार्थना गर्नुहोस्, इच्छा र योजनामा जिउनुहोस्, प्रभुको प्रार्थनामा जिउनुहोस् भनेर भन्न चाहन्छु। कस्तो प्रार्थना हो भन्दा परमेश्वरको इच्छा खोज्ने, परमेश्वरको योजना खोज्ने, प्रभुको अनुग्रहमा जिउने भन्ने कुरा हामी थाहा गर्नुपर्छ।
25 पदमा हेरौँ, आदिकालमा भनेको यो जसको सुरु पनि छैन, जसको अन्त पनि छैन। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नु भयो र स्वर्ग तपाईँकै बाहुलीको थियो। यति धेरै थाहा पाएको मान्छेले प्रार्थना कस्तो गरेको छ, परमेश्वरलाई मन नपर्ने। आज कतिचोटि मान्छेहरू भन्छ, ओ म यति धेरै वर्ष विश्वासी भएँ, खोइ मेरो प्रार्थनाको उत्तर। यस्तै अवस्था हो भनेको हामी थाहा गर्न सक्छौँ। 26 पदमा हेरौँ, तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुनेछ। हेर्नुहोस् त, सबैजना नष्ट हुन्छन् तर येशू जीवित रहनुहुनेछ। तिनीहरू सबै वस्त्र चाहिँ छोटरा भई जानेछन्, लुगा फेरे चाहिँ तपाईँले तिनीहरूलाई फेर्नुहुन्छ, ती फालिनेछन्। फेर्नुहुन्छ परमेश्वर के भन्छ, नरकमा फाल्नु पर्ने नरकमा फाल्नुहुन्छ, स्वर्गमा लानु पर्ने स्वर्गमा लानुहुन्छ भन्न खोजेको हामी देख्न सक्छौँ। अब तपाईँ नरकमा जाने हो कि स्वर्गमा जाने हो, निर्णय तपाईँको हातमा छ भन्ने कुरा हामी देख्न सक्छौँ। नरकमा जान मन लाग्छ नरकमा जानुहोस्, स्वर्गमा जान मन लाग्छ येशूलाई चिन्नुहोस्, यसमा घोडा टेक्नुहोस् भनेर तपाईँलाई आग्रह र बिन्ती गर्न चाहन्छौँ हामी। यहाँ भन्दछ 28 पदमा, 27 पदमा, तर तपाईँ त एकै नासका हुनुहुन्छ। हो, यस्तो बेला हो हामीले आमेन भन्ने। हाम्रो परमेश्वर के हुन्छ, एकै नासका हुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। मात्र एउटा कुरामा परिवर्तन हुनुहुन्छ, मानिसको सम्बन्धमा। उहाँ आफ्नो प्रतिज्ञामा, उद्देश्यमा, उहाँको आफ्नो व्यक्तित्वमा उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। यो कुरा हामीले बुझ्नुपर्छ। थियोलोजी, ईश्वर शास्त्र, ईश्वरवादले यही भन्दछ। यहाँ भन्दछ र तपाईँका वर्षहरू अन्त्य नै हुँदैन। परमेश्वरको वर्ष कहिले पनि अन्त्य हुँदैन। उहाँलाई 1000 वर्ष पनि के लाग्छ, एक दिन लाग्छ भनेर हामी थाहा गर्नुपर्छ। तपाईँको सेवकहरूको सन्तान तपाईँको सम्मुख बास गर्नेछन् र तिनको सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। यो भनेको मतलब के भन्दछ, परमेश्वरको डर र भयमा जिउने, परमेश्वरलाई मनपर्ने प्रार्थना गर्ने इच्छा र योजना जिउने मान्छे जहिले पनि परमेश्वरको राज्यमा जानेछन्। परमेश्वरले के गर्नेछन्, विश्वासमा स्थिर गर्ने हुन्छन् भनेको हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। तपाईँलाई यसरी नै परमेश्वरको वचन सिक्न मन लाग्छ भने तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई लाग्छ होला धेरै मण्डली छन्, धेरै शिक्षा छन्, म कहाँ जाने कता जाने भनेर भौतारी नै हुनुहुन्छ भने तपाईँलाई यसरी नै वचन सिक्न मन लाग्छ भने सम्पर्क गर्नुहोस्। हामी काठमाडौँ बानियाटार जालपा चोकमै छौँ। हाम्रो मण्डली क्यालभरी च्यापल बानियाटारमा तपाईँलाई हामी हार्दिक निमन्त्रण गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। शनिबार हाम्रो 10:30 देखि 12 बजीसम्म हाम्रो सङ्गति हुन्छ। आराधना सङ्गतिमा तपाईँ आउन सक्नुहुन्छ, तपाईँलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँले बाइबलले शिक्षा पाउन सक्नुहुन्छ, बाइबलले आराधना कुरा थाहा गर्न सक्नुहुन्छ, सङ्गति कसरी गर्ने कुरा, बाइबलको अनुसारको जीवन जिए तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह।